को कुरा पनि भयो, जस्तो भन्दा जुन जलवायुको सङ्कट जुन नेपालमा छ, जस्तो हाम्रो चाहिँ स्नो लाइनहरू चाहिँ माथि सरेको अथवा हिमताल पड्केको तल चाहिँ त्यो ड्यामेज गरेको, जनधनको क्षति भएको कुराहरूदेखि लिएर धेरै असरहरू, जस्तो हाम्रो अब एग्रिकल्चर बेस्ड कन्ट्री होइन, कृषिमा कति चिजहरू चाहिँ अब हुन त हामी कहाँ अनुसन्धान छैन, तैपनि त्यो देखिन्छ होइन। यो पानी पर्ने प्याटर्न पनि चेन्ज भइसकेको छ भनेपछि यस्ता खालको असर यसले अप्रत्यक्ष प्रत्यक्ष चाहिँ कृषिमा होइन, खास गरी त हाम्रो त दुईवटा सेक्टर हो होइन, पर्यटन र कृषि, अरू चिजबाट हामीले अब कम्पिट गर्न सक्ने भन्ने स्थिति छैन। यो परेको असरलाई चाहिँ अनुकूलनको त एउटा आइहाल्यो, त्यो सँगसँगै अहिले हामीले राखेको अडान चाहिँ अन्तर्राष्ट्रिय समुदाय अथवा भनौँ न युएनमा चाहिँ यो उसमा चाहिँ के हो खास त्यो चाहिँ?
हो, यो पहिलो त हामीलाई परेको असरकै बारेमा हेर्दाखेरि हाम्रो अर्थतन्त्रलाई मुख्य सहयोग गर्ने चारवटा सेक्टर हेरौँ। पहिलो रेमिटेन्स, कृषि, पर्यटन र जलविद्युत है। रेमिटेन्सको कुरा गर्दाखेरि हाम्रा 80% भन्दा बढी वर्कफोर्स कामदारहरू मध्यपूर्व, मिडल इस्ट र मलेसियामा हुनुहुन्छ। विश्वको सबैभन्दा बढी तापमान वृद्धि मध्यपूर्व, मिडल इस्टमा छ। हामीले यसलाई जलवायु परिवर्तनसँग प्रत्यक्ष जोडेर त्यो हिसाबले हिसाब किताब नगरेको होलाौँ, तर तापमान वृद्धि हुँदै गर्दाखेरि हाम्रा काम र पहिले नै मध्यपूर्वमा तापमान अत्यन्तै होइन बढी छ र त्यस्तो अवस्थामा चाहिँ यहाँबाट जानुभएको दाजुभाइ दिदीबहिनीहरूले काम गरिराख्नु भएको छ।
पहिल्यै थियो,
तापमान बढ्दाखेरि त्यस्तो ठाउँमा जाँदा कस्ता खालका सुरक्षाका उपायहरू अपनाउनुपर्छ, त्यहाँ गइसकेपछि काम गर्दै गर्दा कस्तो सुरक्षा खालका कुराहरू चाहिँ हामीले हेर्नुपर्छ।